हेलो गाइज, सबैजनालाई जोरै नमस्ते अनि स्वागत छ बुढाबुढीको ब्लगमा तपाईँहरूलाई। अनि तपाईँहरू सबैजना सन्चै आराम हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै छौँ। दसैँ पनि नजिक नजिक आउँदैछ। हामी हिन्दूहरूको महान चाड विजय दशमीको एडभान्समै सबैजनालाई धेरै हार्दिक मङ्गलमय शुभकामना भन्दै भिडियो सुरु गर्न चाहन्छु। आजको भिडियो चाहिँ नाइट नाइट हुन लागिसक्यो है गाइज। किन नाइटमा भिडियो गरेको भने चाहिँ हामी चाहिँ आज कति धेरै दिन भइसक्यो तल दमौली बसेको, ससुराली बसेको नि। आज चाहिँ गाउँ उक्लेको अनि गाउँ उक्लिँदाखेरि चाहिँ गाउँमा चाहिँ अब जाने बाटै नरहेछ। त्यही भएर आज बुढी र म चाहिँ यता
हेलो सम्पूर्ण मान्छेहरूले, म चाहिँ विकास वालेको बुढी निशा।
एक्टिङ त ओभर एक्टिङ छ क्या, त्यो देखाऊँ ल।
ऊ त्यहाँ हेर्नु, हिमाल देखाइदिनु नि।
अनि हामी दुईजना चाहिँ आज हिँडेर आएको गाई चाहिँ, किनकि बाटै छैन रहेछ कि।
रात पर्न
हामी त्यो अप्ठ्यारो बाटोमा आइसक्यौँ। बाटो कस्तो छ के कस्तो छ देखाउँछु तपाईँहरूलाई है। ल ल गाइज, यो चाहिँ हाम्रो सुन्तला मार्गको के अरे, सुन्तला मार्गको पार्दी भन्ने ठाउँ।
यहाँ बना, यहाँ
अब पहिल्यै जमानैदेखि पार्दी पार्दी भनेर चिन्ने, अब ठाउँ किन त्यस्तो राखेको त थाहा भएन। पार्दी भन्ने ठाउँमा हेर्नु त बाटो चाहिँ यस्तो रहेछ कि, हेर्नु न यो तलबाट आउने रोड पनि यसरी खोतालिँदैछ। अनि पार्दीमा चाहिँ यस्तो डेन्जर छ है गाई चाहिँ। यहाँबाट त हेर्नु न बाइकहरू खोइ सायद सक्न त सक्छ होला यी, अलिअलि त चढा रहेछ मान्छेहरूले, तर साथी हुनुपर्ने रहेछ।
साथी हुनु पर्यो चार पाँचजना।
मलाई चाहिँ अब कस्तो लाग्यो भने अब डर लाग्यो कि यहाँ मात्रै होइन, मैले यहाँ चाहिँ अघि नै सक्न त सक्छ, यहाँबाट चाहिँ कटाउनु चाहिँ सक्छ है। अरूले पनि कटाएको छ, मैले पनि सक्छु होला सक्न त। अनि मैले अघि नै आएर पनि हेरेको थिएँ, यहाँबाट मात्रै कटाएर हुँदैन, योभन्दा अर्को अगाडिको कि योभन्दा अगाडि झन् माथितिर झन् खतरा छ, त्यहाँबाट त सक्दै सक्दैन, इम्पोसिबल छ। त्यही भएर रिस्क नलिउ भने गाइड छ। अनि फाइनल्ली म हेर्दै हेर्दै यहाँ आएँ, त्यो बिग, एकदम big and big crab guys, what is this? ओए डर लाग्दो कत्रो हो गङ्गटा पनि है, डरै लाग्दो। ल ल केही पनि गर्दैन, जाऊ जाऊ। उसले पनि सायद हामीले मार्छ भनेर नि मलाई नि यहीँ मात्रै हेरेर गइरहेको, जाऊ जाऊ, हामी पनि केही गर्दैनौँ। ल अघि के भन्दै थियो भन्दा भन्दै गङ्गटा देखेर म त यहीँ अड्कियो। यहाँबाट चाहिँ तैरन सक्छ होला, योभन्दा अगाडि अगाडिबाट चाहिँ सक्दैन र कि, त्यही भएर मैले चाहिँ बाइक तलै छोडेर आएको। मामा हजुर ल त्यहाँबाट पनि सक्छ होला जस्तै लाग्थ्यो, म अघि नै हेरिसकेँ, हेर्न आएको थिएँ मैले भनेँ नि होइन। अनि फेरि यहाँभन्दा अगाडि चाहिँ एकदम, योभन्दा अगाडि यहाँभन्दा माथि चाहिँ एकदम अप्ठ्यारो छ, इम्पोसिबल छ, सक्दै सक्दैनौ, रिस्क नलिउ रिस्क नलिउ है। चाडपर्व आइराखेको छ, दसैँ अब महान चाड, अब कसलाई भन्छ दसैँ, केलाई दसैँ नै हो कि यो मेरो दशा फर्किआएको कि गाना पनि छ नि होइन। हेर्नु त यहाँबाट पनि सक्छ होला सायद है, यहाँबाट ओहो कहाँ सक्ने यार, यहाँबाट त सक्छ होला र। यस्तो छ यार ठाउँ यार, हेर्नु त, ओ my God यस्तो भइसक्यो। ल उतापट्टिबाट सेतो पानी बगेर छ, यतापट्टिको भने रातो पानी, रातो पानी किन बग्दैछ भने कि सेतो पानी किन बगेछ भने सेतो पानी बगेको ठाउँबाट चाहिँ सायद पहिरो सहिरो केही आएको छैन होला, सक्यो होला। यो रातो माटोमा चाहिँ अहिलेसम्म गिलो माटो हिँडिराखेको छ भन्ने हामी बुझ्न सकिन्छ जस्तो लागिरहेको छ। ओहो हेर्नु त, यहाँबाट त कहाँ सक्ने यार, यहाँबाट पनि जान जान्छ होला, तर ऊ अलिकति ढुस्से यो डिलमा ठोक्यो भने त गयो है। बरु हिँडेरै जानु बेस्ट भनेर हामी हिँडेर आएको। हेर्नुहोस् त गाइजहरू, ल आम्मा थेत्तेरिका यार, अरू बेलामा पिलपिल पिलपिल हिँड्ने पानीमा कहिले सुक्न त सुक्दैन यो ठाउँमा पानी है। त्यही पनि आज चाहिँ हिजो अस्ति चाहिँ धेरै नै पानी परेको कारणले एकदम खोताले छ बाटो चाहिँ एकदम डेन्जरै भएछ है। ओहो गाइस है तेरिका, ल अझै अझै यहाँ मात्रै होइन कि योभन्दा पनि, ओहो हेर्नु त खत्रै खोताले छ नि सुनि यार। अझै अझै यहाँ मात्रै होइन कि योभन्दा माथि पनि एकदम खतरा भत्केर के ठुलो भएर के त्यो पनि देखाउँछु। यो चाहिँ मैले अघि नै भनिसकेँ, यो चाहिँ हाम्रो पार्दी सिमल छोरा र यो डाँडाबारीको यता बिचको बाटो, सुन्तला के अरे बेनीकोटको सुन्तला मार्गको बाटोको बिचमा है पार्दी भन्ने ठाउँमा यस्तो भएर रहेछ। अनि अहिले चाहिँ यता अगाडि चाहिँ नर्मलै छ बाटो, देख्न सक्नुहुन्छ। म त ठुलो अगाडि गइसकेँ, यहाँ चाहिँ ठिकै छ। अब यता चाहिँ अब के उस गर्ने र मैले एकैचोटि त्यही अप्ठ्यारो बाटोमा देखाउँछु तपाईँहरूलाई है। ल ल गाइज, आज चाहिँ नाइट भ्यू के आमा कसम सोच्नै नसक्ने यस्तो बवाल देखिसक्यो।
कति नजिक देखेको त ऊ त्यो।
ट्याक्कै यो प्रकाशको के अरे त्यो लाइट के इनिङ इनिङ चप टुप्प टुप्पोमा कता कता माथि माथिबाट जान्छ नि, त्यही भएर माथिको त्यो रातो देखेको होला त्यस्तै लाग्यो मैले। त्यही भएर यस्तो दामी देखिसक्यो। हेर्नु त ल, कुन कुन हिमाल हो हाम्रो,
यता पनि, यता पनि त, यता पनि।
यस्तो दामी देखेको छ यार। आमा है, यहीँ नजिकै देखेछ कि हिमाल के।
हिमाल पानी जुम गरे हो होइन?
अलिअलि जुम गरेको यो एउटा दुईवटा तिनवटा चार पाँच छवटा डाँडा पछि त त्यो हिमालको डाँडा जस्तै देखेछ यार।
कस्तो यहीँ देखेको कि।
ए गयो भने त कता हो कता हो, फेरि कहाँ पुग्छ र यहाँ गयो भने त। ओहो तर दामी के सही देख्छ।
खतरा जुम भइदिएर
ल हिमालको नाम के के हो कसो हो केही थाहा छैन गाइज होइन। सबभन्दा लास्टको यो भेग देखेको चाहिँ हिमाल हो है।
उ यहाँ बाँडो काट्नु एकचोटि।
यहाँ तल छ हाम्रो सुन्दर राम्रो दमौली। ल गाइजहरू ल ओ my God. ल यता पनि देख्न सक्नुहुन्छ हाम्रो पारी यो आँपसोर, आँपसोरको पछाडिपट्टिको के तनहुँसुर डाँडा हो क्या, त्यसपछि पछाडि के के छ, अनि त्यसपछि पछाडि त हिमालै छ। कति नजिकै देखेको यार। ल एकदम सही हो। राति त झन् खतरा नजिकै देख्दो रहेछ कि। हामी चाहिँ अहिलेको रातिको कति नै भइसक्यो कि टाइम ओभर भइसक्यो। मलाई चाहिँ एकदम डर लाग्छ कि, एकदम राति हिँड्दा मलाई एकदम डर लाग्छ। त्यो पनि कहिले कहिले त्यही पनि त्यो साथी ग्रुपिङमा भयो भने छुट्टै कुरो होइन, नत्र एक दुईजनामा चाहिँ मलाई धेरै डर लाग्छ कि। त्यही भएर ल गाइस हामी चाहिँ पाइला अलि छिटो छिटो सार्नु पऱ्यो है। यहाँ देख्न सक्नुहुन्छ हाम्रो भाइ बाख्रा चाहिँ ढिलोसम्म चढाएर कत्रो कत्रो पेट बनाएर ल्याएको हो।
मोबाइल
आमा ओहो बाबु, ओ बाबु, खसी छ कि छैन? खसी छ कि छैन? खसी छैन? ओहो पेट त कत्रो कत्रो पेट बनाएर आएको यार।
स्कुल गएन आज।
आमा आजभोलि घाँस हरियाली भयो नि त, त्यही भएर यो बाबुले बाख्रा चराएर आएको। बाबु बाख्रा चराएर आएको तिमी? हेत्तेरिका ल खोइ कुलाली हिम? ए यहीँ हो? ए यहीँको बाबु रहेछ कि। कति ठुल्ठुलो पेट त यत्रो यत्रो बनाएर आएको। किनकि आजभोलि हरियाली छ नि त, घाँस एकदम टु मच छ। हेलो गाइज, ल हामी चाहिँ हिँडेर आएको छौँ घरमा मम्मीलाई अनि त माइजू मम्मीले चाहिँ हल्का प्र्याङ्क गर्न लगाएको कि, टाइम पनि यस्तो वेस्ट हुन्छ, राति राति भयो त्यही भएर।
हिरामा जान क्या रोइम बिहामरी आनी म रोइम विकासिना आनी म रोइम होला। ओ दिदी किन बाइक दाठा बाइक दाना कहीँ हो रक्सी गाउँ थाका क्या
ए म त मलाई तान न ठुली, ए त मलाई तान न, हिला तान्ने यो त तान भनेको छिटो
धेरै कहाँसम्म कुर्ला कुर्ना
तान।
होला वयौँ हामी क्या अब धेरै माले 5 मिनट 10 मिनट
हाँसो खल्दै सक्दैन।
हिजान त नाको आनी म रोइम।
ओ पर्ख्यौ न मलाई पनि पर्ख्यो, यहाँ म एक्लै भयो कि। ए त पर्ख्यौ न भनेको।
खै मोबाइल बसे बसे मुर्दा ल आउनु त धेरै
ए अब त झुट न, अब ल मम्मी यसो चाहिँ काट आज मात्र।
भिडियोमा भिडियोमा
ल गाई चाहिँ मम्मीलाई चाहिँ यता माइजू मम्मीलाई प्र्याङ्क हान्यो, किनकि माइजू मम्मीलाई मलाई अप्ठ्यारो लाग्छ नि त है, अब के उस गर्ने त नि, त्यही भएर नबोलेको त्यो आँसु खप्न पनि सक्दैन। आफ्नै मम्मीलाई त म गर्छु कि ल फेरि, अब फेरि हाम्रो मम्मीलाई के, हाम्रो मम्मीलाई गर न।
मिन्न तर मात्र दिन्न झगडा छन् तर मात्र गानीमा के रक्सी गाउने के दिन।
ए ल माइजू मम्मीलाई भयो, अहिले चाहिँ गाउँको मम्मीलाई आफ्नै मम्मी।
ए रात परिसक्यो गाइज, हामी त
अब राति पऱ्यो, टाइम पास बाटो। मम्मीलाई। हेलो ओ आमो हिजामे ए कान्दा रामले है इजा कुला अरे कुरा यो रक्सी खाना निसा नुन दिमा के कुरा नु छैन रामा रहीमा निसा इमा राम भे ओइला ngaकी लागेर ल। ए गाजो बाइक लाउरा म्या इला कुरुम इला माकर इला धावाला मिसा अब निमा किमा माया लेख्नु निमा किमा बाइक दामु अनि मगल निमा गाजो बेच्ची मुमले चाहिँ रक्सी गाउ गाउ बाबु दिएर गाजिन साफे माया मुमै अनि होला राम द अनि मै मगदे मगदैन गाउ कि गाउ दिया गाजो निसा रामा रहीमा ए बाबरे निसा माल क्या हो nga रक्सी मार्दैन बाइक मार्दैन बाइक राम मिरी के मु रा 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 मारा मारा nga न धेरै nga के हो मेरो मोबाइल लाम न nga किन दाख्नु मिन अर्को मोबाइल लाम्नु क्या होसे nga ira nga चिरा मेन का nga ini बिरी मिन साथमा मे ओ मारे धान मिनेको नदिए मारिदिएँ अब। ल ल मै यहाँ बिस्तारै बिस्तारैले है। ल जा ल। स्वर कस्तो सुन्या।
ब्याट्री लो भइदियो। अरे गाइज
आज चाहिँ दुइटै मम्मीलाई प्र्याङ्क गरेँ अनि उनीहरूलाई अब कस्तो डर, प्र्याङ्क त गरेँ है, यस्तो नगर्नु पर्ने ए गाइज ए होल्ड होल्ड ए होल्ड होल्ड गर न एकैचोटि।
के
प्र्याङ्क त गरेँ, जे भयो भने यस्तो प्र्याङ्क चाहिँ नगर्नु पर्ने। हामीले चाहिँ मैले नै भनेको थिएँ प्र्याङ्क हामीले चाहिँ कस्तो गर्यो भने नर्मल्ली के नर्मल त्यस्तो यस्तो झगडा गरेर पिट्यो भन्ने टाइपको छैन नि त, नर्मल्ली चाहिँ प्र्याङ्क गरेको हो।
फोन आयो के फोन आयो मम्मीको।
ल मम्मीको फोन आएर के, मम्मीको फोन आएर फोन रिसिभ गर नि त बोला। अब त झुट बोल्नु भएन नि त है, अब प्र्याङ्क त।
तपाईँ नै बोल्नु न, म त ल गाइज यहाँ देख्न सक्नुहुन्छ कति ठुलो।
ल ल म भन्छु कि ल यो चाहिँ मैले अघि नै हामी तल पार्दीमा देखाइदियो, अनि यो चाहिँ अर्को पार्दीभन्दा माथि खतरा पहिरो कसरी त्यहाँबाट सक्दैन भन्थ्यो नि। यो चाहिँ मर्खोल भन्ने ठाउँ हो। साँच्चीकै यहाँ त राति पनि भयो है, राति भएर पनि हेर्नु नि यो चाहिँ सबै ढिस्को नै आएर रहेछ कि, यो एउटा सुन्तला नै आएर रहेछ हौ। ए है तेरो यस्तो नि हो।
राक्षसहरूले चढाउन चाहिँ चढायो कि बाइक यहाँ त कतिवटा बाइक हिँड्यो।
ए बाइक त यहाँ त आउँदो रहेछ त्यत्तिको त, यी ढुक्कै, तर गिलो गिलो रहेछ, गर्दो रहेछ। यी सुन्तला सुन्तला यहाँ फलै रहेछ। ए यहाँ त बज्यात्तै आएछ त, माथिबाट सबै आएछ। ओहो ल साथीहरू अब यही हो है, यहाँभन्दा माथि चाहिँ बाटो राम्रो नै छ अरे। अब राति राति पनि भयो, घरबाट पनि फोन आएको आएछ। अनि हामी चाहिँ अब त्यही हो, अब घर जान्छौँ टुइटुटी, किनकि धेरै नाइट भइसक्यो, मलाई पनि डर लाग्छ, उसलाई पनि डर लाग्छ, ऊ झन् नयाँ मान्छे होइन। ल एकैचोटि घरमा भेटौँ न ल है। ओके गाइज, ओके गाइज, ल फाइनल्ली हामी चाहिँ अहिले घर आइसक्यौँ, भर्खरै आइपुगेको। नाइट पनि झमक्कै भयो। यता ठुलीलाई चाहिँ छोरी मान्छेलाई चाहिँ फुल भनेपछि के साह्रो उस लाग्छ हो, आफ्नो फुल हेर्नलाई आउन पाएको छैन हो, लाइन पनि गयो सेट, आउन पाएको छैन, फुल हेरिरहेको छ। फुल चाहिँ यहाँ कमक्क फुले रहेछ, घडी फुल।
भाँचिछ के बिचरा।
खै खै अरू देखाउ त यता ठुलीको फुल।
यो गेम गरेछ कि भाँचिछ कि यो तलैबाट।
यो कुन यो के अरे भाइटिकाको फुल होइन यो, के अरे यो सयपत्री फुल, यो मखमली फुल, यो कस्तो राम्रो फुलेको रहेछ, चाँगे फुल।
सयपत्री मखमली पनि चाँगे हो,
अनि यता हाम्रो यो मखमली होइन, यो के अरे
त्यही हो सेम चाँगे।
यो चाँगे।
यो खै यो यो योलाई हेर
अनि यो पनि फुल्न लाग्छ, यो के फुल हो थाहा छैन। यता हाम्रो फुलै, यो चाहिँ हाम्रो फुलबारी, यो चाहिँ सबसे दामी। हामी जाने बेलामा निस्किनु लागेको थियो, खतरा भएर बसेछ। छुन मिल्छ मिल्दैन।
मिल्छ नहाल्छु।
यो लाउरे सारमाल दिसे, यी यो चाहिँ लाउरे फुलै, फुल चाहिँ खतरा फुले रहेछ। ल यता यो येल्लो कलरको चौतारभरि भएर बसेछ। यता यता छ अरू अरू फुलहरू। यता यो मखमली, यो के अरे यो फुल के अरे, यो फुलको नाम के अरे ठुली?
गोजाली
यो चाहिँ गोदावली, गोर्धली, गोर्धली, गोर्धली फुल, यो पनि फुल्न लाग्छ, फुल्नको लागि यस्तो हाल्दैछ कि फुल्नलाई। अनि यता हाम्रो छ यो के अरे प्रपोज गर्दाखेरि दिने रोज के रोज, रोज गुलाबको फुल। अनि यता यो प्लान्ट, अनि यता यो मखमली। ओहो कति साह्रो राम्रो देखेको है। ल
अब त दसैँ आयो नि त, गाउँघर रमाइलो हुन्छ है।
ल सही हो।
हेर्नु योहरू कति।
अनि यता हाम्रो तिउरे, तिउरे फुल पनि चट्ट फुल्न लागेको छ। अनि यता छ मखमली, मखमली फुल, यो चाहिँ मखमली येलो कलरको। यो हाम्रो लिली, लिली लिली यता आए सबैजनालाई भन्दै यता आऊ लिली, लिली लिली आऊ, लिली लिली आऊ, लिली आऊ। आजभोलि त ठुलो भइसक्यो, भाग्यो बाटो भइसक्यो। ओके सबैजनालाई धेरै धेरै धन्यवाद हाम्रो भिडियो हेरिदिनु भएकोमा। अनि हाम्रो भिडियो चाहिँ के कस्तो लाग्छ सल्लाह सुझाव दिनु होला। चाँडै नै फेरि अर्को भिडियोमा भेटौँला भन्दै अहिले चाहिँ तपाईँहरूसँग छुट्टिन चाहन्छु। अनि त्यही हो, अब योभन्दा पनि अझै के भिडियो चाहिँ योभन्दा नि अझै राम्रो राम्रो ल्याउने छु भन्ने आशा राख्दै म तपाईँहरूसँग चाहिँ बिदा हुन चाहन्छु। Okay bye bye, happy Dashain.